समानताको हक। विपन्न, अल्पसङ्ख्यक, उत्पीडनमा परेका दलित, मधेसी आदि वर्गलाई दिइने विशेष अवसरको समय निर्धारण गर्न जरुरी छ। कुनै पनि अवसरको अथवा आरक्षणको समय निर्धारण गरियो भने सबैलाई फाइदा हुन्छ। उदाहरणका लागि एउटा एमओईको परीक्षामा सीमाङ्कनकृत वर्ग अथवा आरक्षण दिइएको वर्गले 45 नम्बर ल्याउँदाखेरि उसले डाक्टर बन्न पायो र एउटा राजपूत यादवको छोराले जो कुनै पनि आरक्षणमा परेन उसको 95 नम्बर आउँदासम्म पनि उसले मिनिस्ट्री अफ एजुकेसनको कोटा नपाएर उसले डाक्टर पढ्न पाएन भने पछि उत्पादन हुने जनशक्तिमा कुनले राम्रो गर्ला? 95 ल्याउनेले अवसर नपाउँदाखेरि उसलाई कस्तो किसिमको हीनता बोध हुन्छ र त्यस पछाडि देशको जनशक्ति कस्तो हुन्छ? त्यसैले कुनै पनि वर्गको उत्थानका लागि सीमित समय तोकिनुपर्छ र त्यो समयभित्रमा मौका दिने, त्यसपछि सबैले प्रतिस्पर्धा गरेर अगाडि बढ्न सके देशको भविष्य राम्रो हुन्छ। आजको 12 वर्षसम्म, आजकोदेखिको 15 वर्षसम्मका लागि उनीहरूलाई समता भनेर उनीहरूको स्तर उन्नतिको लागि कार्यक्रम ल्याउने र त्यस पछाडि सबैलाई समान हकको व्यवस्था गर्नु जरुरी छ। यस्तो मेरो धारणा छ। न्यायको हक। कुनै पनि व्यक्तिको विरुद्धमा अदालतमा एक कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाउन नपाइने र सजाय दिइने छैन भन्ने लेखिएको छ। यसपछि यो बुँदापट्टि मैले नबुझेको कुरा हो कि के हो, यदि कुनै पनि एउटा व्यक्तिले एकजना मान्छेको हत्या गर्यो र उसलाई ज्यानमारा मुद्दा चलाइयो र एउटा अर्को व्यक्तिले 2 देखि 3 जना अलि धेरै मान्छेको हत्या गरेपछि उसलाई ज्यानमारा मुद्दा चलायो भने उनीहरूको सजाय एक हुनु हुँदैन। किनकि एउटा हत्यारालाई यस्तो किसिमको नियमले एउटा हत्यारालाई अरू हत्या गर्न पनि प्रोत्साहन दिन्छ र उसले चाहिँ एकभन्दा बढी हत्या गर्न सक्छ र एक दुई दुईभन्दा बढी हत्या गर्नेलाई चाहिँ अझ दोबर तिर्बर कारबाही गर्नुपर्छ, उसलाई धेरै सजाय दिनुपर्छ भन्ने मेरो धारणा छ। अनि अर्को, निर्दोषमाथि दोष लगाएर फसाउन खोज्ने मानिसलाई कारबाहीको व्यवस्था गर्नुपर्छ र दोषीको पक्ष लिएर कानुन व्यवसाय सञ्चालन गर्ने र झुटो कुरा गर्दै फैसला आफ्नो पक्षमा पार्न खोज्ने कानुन व्यवसायीलाई कारबाहीको व्यवस्था संविधानमा उल्लेखित गर्नुपर्छ, जसले गर्दा दोषी भएका व्यक्तिको केस हातमा लिएर असत्यलाई साथी बनाई तर्क प्रस्तुत गर्ने वकिल कम हुन्थे र सही निर्दोष व्यक्तिले कुनै पनि दुःख पाउने थिएन। सम्पत्ति सम्बन्धी मेरो हकमा एउटा नबुझेको कुरा, व्यक्तिगत सम्पत्ति सरकारी रूपमा सामाजिक फाइदाका लागि प्रयोग गर्दा दिने क्षतिपूर्ति कानुनी रूपमा नभई सम्पत्ति धनीको मन्जुरी र कानुनी रूपमा दुवैलाई बराबर रूपमा लिएर गर्नुपर्छ। उदाहरणका लागि कुनै पनि एउटा व्यक्तिले घर बनायो, उसको चार तले घर छ र उसको घरमुनि एउटा अथवा त्यो घर पर्ने गरी एउटा ठुलो प्रोजेक्टले बाटो बनाउन लाग्यो भने उसको घरको मूल्याङ्कन देशले गर्ने होइन, व्यवस्था समाजले गर्ने हो। त्यो उसको घरकोमा जम्मा 25 लाख हो, तर त्यो घर 25 लाखमा बन्दैन, ऊ त सिधै मार्कामा पऱ्यो नि। यो यस किसिमको कुरा चाहिँ संविधानले परिवर्तन ल्याउनु पर्यो। त्यसैले समाज हकवालाको मागलाई पनि सामाजिक रूपमा सम्बोधन गर्नुपर्छ र यदि सम्पत्ति मूल्याङ्कन चलेको भन्दा बढी भन्न वा देखाउन खोजेमा कानुनी रूपमा कारबाही आवश्यकता छ भनेर यसलाई परिमार्जन गरेर लेख्न सकिन्छ। अथवा सोही मूल्याङ्कनको सट्टा भर्ना जरुरी छ, त्यही सोही मूल्याङ्कनको अर्को ठाउँमा सट्टा दिएर भर्ना गरे पनि त्यो चाहिँ राम्रो हुन्थ्यो। अब अर्को रोजगारीको हकमा यो विशेष कुरा मैले यसो एनालाइसिस गरेको, रोजगारीको हकमा नयाँ संविधान नेपालको संविधानको मसौदामा चाहिँ बेरोजगार भत्ता उल्लेख गरिएको छ र यसलाई हटाउन जरुरी छ र बेरोजगार भत्तालाई हटाएर शैक्षिक मूल्याङ्कन भत्ता बाँड्दा उचित हुन्छ कि? यसको कारणले चाहिँ शिक्षाको कदर र मानिसमा सकारात्मक सोचको विकास हुने थियो। बेरोजगार भत्ता सबैलाई बाँड्ने, त्यसको साटो शैक्षिक मूल्याङ्कन र लगानी क्षतिपूर्ति भत्ता भनेर धेरै पढ्ने मान्छेलाई दिने,